दाइलाई चिने चिने जस्तो लाग्यो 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 भने अहिले जेस दाइ, अमर दाइ, ग्ल्याड टु मिट you दाइ होइन।
ल ल ल ल भाइ, ल आउनु न, ल हेर्दै गर न।
ल दाइ, भेट्दै गरौँ न है दाइ। हुन्छ दाइ, ल दाइ, बेस्ट विशेष for your vlog दाइ।
Thank you भाइ।
राम्रो भयो।
ल भाइ,
ल दाइ।
त्यो म हेरिरहेको छु।
ल ल आज अहिले चाहिँ हामी जिरो पोइन्टबाट मासतिर उकालो लागिरहेको छौँ, नयाँ गन्तव्य खोज्दै आज भ्लग बनाउनलाई। स्पेसल्ली म तपाईँहरूलाई एउटा नयाँ बाटो घुमाउँदै लानेछु आज, टोटल्ली नयाँ छ। ल अहिले म अमरहाटको यो ढाडदेखि यता देब्रेपट्टि तपाईँहरूलाई नयाँ बाटो घुमाउन लगिरहेको छु। एकदम दामी छ यो बाटो चाहिँ। यो बाटोमा घरहरू पनि नयाँ नयाँ डिजाइनको, एकदम धरानको सौन्दर्य झल्काउने घरहरू छ। एकदम पिसफुल, यहाँ बस्नलाई लायकको घर छ। तपाईँहरूले पक्कै पनि मनोरञ्जन लिनुहुन्छ यो लाइनको। एकदम शान्त सफा हराभरा छ यो बाटो चाहिँ। मलाई चाहिँ एकदम मनपर्छ साइक्लिङ गर्दा अथवा मर्निङ वाक आउँदा यो बाटो हिँड्नु मन लाग्छ। एकदम मजाको पिसफुल ठाउँ छ यो। यो चाहिँ अब प्रायः धेरै नहिँडेको बाटो भएर चाहिँ तपाईँहरूलाई यो बाटो ड्राइभ गर्नु गइरहेको छु मैले। यो बाटो सिधै गयो भने चाहिँ माथि फुस्रे पुग्छ, फुस्रे चोकमा पुग्नुहुन्छ। हो, के साह्रो कुदाएर आएको। हेर्नुहोस् यहाँ हाम्रो सुन्दर सुन्दर घरहरू कस्तो मानिलिउँ। यहाँ त प्राय हाम्रो विदेशतिर हुने ठाउँ जस्तो। अब बिल्कुलै नयाँ बाटो लाँदैछु म तपाईँहरूलाई। यो डाँडामा पुरा रेस्टुरेन्टहरूले भरिसकेको छ। यो मासतिर फुस्रे पुग्छ भने अब हामी राइट साइड लाग्दैछौँ। नयाँ बाटो यो बिल्कुलै। यो सबै बाटोहरू पिचै पिच छ। धरानको बाटोहरू एकदम ढलाइ गरिएको छ। यो केही समय अगाडि बनेको यो बाटो एकदम राम्रो छ। तपाईँहरूलाई यो हिँड्नु भएको छ भने यो बाटो कहाँ पुग्छ भन्ने सरप्राइज हुन्छ। यहाँको घरहरूको डिजाइन हेर्नुहोस्, एकदम आनन्दको छ। यो चाहिँ ठाडै उकालो छ, साधारण बाइकले नतान्ला जस्तो खालको। हाम्रो धरानमा चाहिँ होम्सहरू चाहिँ यहाँ पनि फुलबारी, फुलहरू राख्ने गमला राख्ने तयारी रहेछ कि राखेर पनि चोरी भएको हो कि राख्नु बाँचेको रहेछ। अनि अहिले हामी ठ्याक्कै यो अलिक माथि आइपुगेको छौँ। तपाईँहरूलाई म नयाँ नयाँ सर्टकट बाटो लान्छु। अहिले चाहिँ हामी अमरहाटदेखि अलिक माथि आइपुगेको छौँ। इन्द्रेणी चोक, हामी वेलफेयरदेखि अलिक पर। हामी चाहिँ खास म तपाईँलाई अहिले चाहिँ नयाँ नयाँ बाटोहरू घुमाउन लगिरहेको छु, किनभने यो बाटो कति देखेर पनि यात्रा गरेको हुँदैन मान्छेले, त्यही भएर यो बाटो चाहिँ अब हामी ठ्याक्कै शिवधारा अगाडि पुग्नेछौँ। अब पहिलाको पुरानो बाटो चाहिँ उता हो, पैदल यात्रा गर्दै जाने। एकदम पिसफुल बाटोहरू छ यहाँको, छुट्टै आनन्द आउँछ यो बाटोहरू हिँड्दाखेरि। कोलाहल छैन, एकदम शान्ति बाटो। हामी ल ठ्याक्कै शिवधारा आइपुग्यौँ। अहिले तपाईँहरूलाई नयाँ बाटो घुमाउने क्रममा मैले शिवधारा ल्याइ पुऱ्याएको छु। हामी वेलफेयरदेखि अलिक माथि शिवधारा आइपुगेछौँ। अब पेट्रोल पम्प आउन लागिरहेको छ। खाना खान आउटडोर हिँडिरहेको छ। यहाँबाट राइट, यहाँबाट हामी राइट जान्छौँ। अब यो कसले फोन गर्यो? हामी यहाँ मासतिर वृन्दवासिनी मन्दिर अथवा यो बाटो मासतिर गयो भने पञ्चकन्याको उयो भेटिन्छ। यो निकै राम्रो, अहिले छाना पनि लगाइएको छ यहाँ माथि मजाले।
बर्खामा पानी भिजेन।
अस्तिसम्म छाना थिएन, अहिले मजाले छाना लागेको छ, दामी देखिरहेको छ।
दामी बनाइदिएको छ है।
अहिले हामी यो शिवधारा जाने अथवा ट्री हाउस जाने बाटोतर्फ गइरहेछौँ। हामीले यो मेन रोडलाई छोडिसक्यौँ।
पनि दामी दामी रेस्टुरेन्टहरू खोलेको छ। जुलिप होटल, यो जुलिपको नाम हामी माथि पनि देख्न सक्छौँ। ल हामी उकालो लाग्यौँ भने ट्री हाउस पुग्छौँ भने अब हामी सिधै लागिरहेछौँ। हामी शिवझट्टा जानेतर्फ मोडिरहेछौँ। पानी नपर्नाले अहिले बाटो एकदम सुक्खा छ र यात्रा गर्न धेरै सजिलो छ। पानी पर्दा चाहिँ अलिकति चिप्लो हुन्छ यो ठाउँ।
यो त
शिवझट्टाको हामी शिवझट्टा को बाटोमा जाँदैछौँ, तर शिवझट्टा नै चाहिँ पुग्दैनौँ। तर शिवझट्टाको हेर्न चाहनुहुन्छ भने चाहिँ पुरानो भ्लग छ मेरो, हेर्न सक्नुहुन्छ। पानी पर्दा कतिको चिप्लो हुन्छ र सुक्खामा अहिले हामी सुक्खामा हिँडिरहेछौँ। र यहाँ पानीको लाइनहरू हामी यहाँ देख्न सक्छौँ, यो धरान सप्लाई हुने पानीहरू। त्यस्तै यहाँ झरीको बेला एकदम राम्रो, यहाँ भालु खोला झरीको बेला एकदम झरनाहरू देख्न सकिन्छ। यहाँ माथितिर एउटा राम्रो इन्भाइरोमेन्ट हुन्छ पानी परेको बेलामा। पहिला हिँड्ने पुल चाहिँ उहाँ छ, अहिले भत्किसकेको छ।
ए हामी
म चाहिँ यहाँ पहिला साइक्लिङहरू पनि आइरहेको र त्यस्तै यहाँ खेतीपाती गर्ने योग्य जमिन छ यहाँ, तर अहिले चाहिँ समय नभएकोले हामी सुक्खा देखिरहेछौँ। पहिला पहिला यहाँ हामी खेतीपाती गर्दाखेरिको फोटोहरू पनि खिच्न आइरहेको आउने गर्दथ्यो। पहिला पहिला धेरै आउँथेँ म यहाँ फोटो खिच्नलाई। अनि त्यस्तै यहाँ डिलहरूमा फोटोहरू खिच्न साह्रै रमाइलो हुन्थ्यो खेतीपाती गर्दै गरेको। आज चाहिँ हामी यहाँ एउटा नयाँ सानो घर बनिएको छ, रेस्टुरेन्ट जस्तै, क्याम्पिङ स्याम्पिङ गर्नलाई त्यहाँ हामी आइरहेको हो। पुरा सुक्खा देखिरहेको छ यहाँनिर। ओएमजी, यहाँ त भर्खर अरू बेला हो भने यो ठाउँमा यस्तो दामी हरियाली हुन्थ्यो।
पक्का गाउँ घर हो रहेछ,
ल आज म गोधुली भ्यू होटलबाट यहाँ
राम्रो रहेछ। जय बुढो।
के हो, बन्द हो कि खुल्ला हो? ल भाइ पनि आउँदैछ, आइपुग्यो। कस्तो भयो यात्रा, अफरोड यात्रा?
मजा आयो। त्यस्तै छु।
Okay, you're watching Raj Shakya vlog again होइन। आज चाहिँ म धरानदेखि अलिक माथि पहाडी भेगमा एकदम सुन्दर हरियाली ठाउँमा छु। यहाँ नयाँ केही समय अगाडि बनेको यो रेस्टुरेन्टमा आइरहेको छु। तपाईँहरूलाई नयाँ ठाउँ देखाउन लगिरहेको छु यो। त्यस्तै चाहिँ मेरो भाइ पनि आएको छ यहाँ, तुहिन लिम्बू भाइ। तपाईँहरूले उहाँलाई भाइलाई पनि अलिकति थ्याङ्कफुल चाहिँ हुनुपर्छ। पहिला पहिला त्यस भ्लग गर्नुभन्दा अगाडि भाइसँग भेटेर भाइले फोर्स गरिरहेको थियो दाइलाई। अनि त्यस्तै यहाँ भाइ आएको छ दार्जिलिङबाट घुम्नको लागि। त्यस नाम भन्नु त भाइ, दार्जिलिङ कहाँ अरे भाइ?
मेरो नाम लवङ हो, दार्जिलिङ मेरो मङ्पू हो घर।
ओके,
अन्त धरान घुम्न आइरहेको छु है, अनि दाइसँग यहाँनिर भेट भयो, म रमाइलो भइरहेछ।
ल welcome to धरान है भाइ।
हुन्छ, thank you.
अनि ल ओके, अनि हामी अहिले चाहिँ यो नयाँ ठाउँमा छौँ। यहाँ मैले अस्ति एकपल्ट आएको थिएँ, अनि एकदम यहाँ त्यतिखेर चाहिँ यहाँको ग्रिनेरीहरूले पनि एकदम मोहित बनाएको थियो। अहिले चाहिँ अलि त्यस्तो भएको छैन, भर्खर सुरु भइरहेको छ यहाँको। नभए त्यो समयमा चाहिँ यहाँबाट एकदम यहाँ बसेर हेर्नलाई एकदम आँखालाई आनन्द दिने। त्यस्तै यहाँ चाहिँ क्याम्पिङ अथवा क्याम्प फायर नाइट बस्नुको लागि पनि एकदम ठाउँ पनि बनिएको छ भन्ने सुन्नमा आएको छु। र आज हामी हेर्छौँ यहाँनिर। स्पेसली हामी खाना अहिले चाहिँ म र मेरो पारो साथी चाहिँ खानाको लागि स्पेसली आएको, भाइहरूलाई चाहिँ खाइसकेको होला, खाजासाजा खान्छ। र अहिले चाहिँ हामी यहाँबाट माथितिर घुम्न जान्छौँ एकछिन खाना अर्डर गरेर। यहाँ टक्क कटेजहरू पनि रहेछ राति बस्नलाई, होमस्टे टाइपको बनाएको रहेछ कटेज सानो बास बस्नलाई। अझै निर्माण क्रम जारी छ यहाँ। क्याम्प फायर बस्न मिल्ने एरिया बनाइएको छ। यतातिर नाइट क्याम्प बस्न सकिन्छ। दामी भ्यू देख्छ यहाँबाट। आज क्लाइमेट चाहिँ एकदम कुल छ, अहिले पानी परेको छ जस्तो छ आज।
अन्डर कन्स्ट्रक्सनै भए पनि यहाँ बस्न चाहिँ मिल्ने, खान मिल्ने छ। तर आज चाहिँ यहाँको साउजीहरू बाहिर जानु भएकोले हाम्रो यहाँको खाना खाने प्रोग्राम चाहिँ अचानक बनेको थियो। यहाँ क्यान्सल होला, क्यान्सल भयो, साउजी हुनुहुन्न अरे। अब हामी ब्याक टु ब्याक हुन्छौँ। जस भने जस्तो क्लाइमेट चाहिँ देख्न पाइरहेको छैन। आज फोटोग्राफी पनि बबाल गर्नु पर्यो भनेर सोचेर आएको थिएँ, तर सोचेको जस्तो चाहिँ भएको छैन। ओके, एनिवे, तपाईँहरूलाई फागु पूर्णे होलीको एकदम धेरै धेरै शुभकामना र अहिले जुन फैलिरहेको कोरोना भाइरसबाट पनि तपाईँहरू सेफ रहनु होला भन्न चाहन्छु। के आज चाहिँ त्यति सोचे जस्तो काम चाहिँ भएन, खाना नपाएकोले अब हामी ब्याक हुनुपर्ने भयो। यहाँ चाहिँ जस तपाईँहरूलाई नयाँ डेस्टिनेसन चाहिँ देखाउनु ल्याएको थिएँ, जुन डेस्टिनेसन त्यो चाहिँ अब सक्सेस भइहाल्यो। अब यस्तै यहाँ भाइसँग कुरा गर्छु, कस्तो लाग्यो त अनि यो रुट अथवा धरान पहिलो पटक आएको कि पहिलो?
मेरो दोस्रो चोटि हो आएको। एक हप्ता अगाडि आएको थिएँ अनि एक हप्ता बाद हिजो भर्खरै आइपुगेँ।
ए भन्नाले एक हप्ता अगाडि पनि आएको, अनि तुक्का फेरि ब्याक भएर?
आएको थिएँ। फेरि धेरै रमाइलो लागेर फेरि ब्याक भएको।
हप्ता दिन बाद फेरि लिएको।
ए फेरि रमाइलो लागेर चाहिँ फेरि ब्याक भएको, वाउ ग्रेट। अनि जस कहाँ कहाँ घुम्यो त अहिले हालमा?
अहिलेसम्म माथि भेडेटार गयो अनि त्यो ब्रिज भएको जग्गा के भन्यो,
के अरे बगरकोट
बगरकोट।
बगरकोट गयो अनि धरानभित्र पनि गयो
ए ए
क्याम्प साइडहरूतिर पनि घुमाएको।
मजाले। अनि पर त्यो सुकुटीहरू खाएको जग्गा कता हो,
ए सेकुवा, सेकुवा
सेकुवाहरू होइन, बगरकोट
बगरकोटै होला।
के अरे तररातिर।
ए तररातिर।
तररातिर त्यतातिर गयो, मजा आयो राम्रो।
अन्त अहिले अलिक क्लाइमेट चाहिँ त्यस्तो पर्फेक्ट हुँदैन, नभए त दामी चाहिँ दामी, त्यो पनि ठाउँ
यति बेला त दामी हुन्छ नि।
अस्ति आउँदा त रमाइलो थियो, दिन पनि मजाले वेदर इन्जोय भइरहेछ।
जस इन्जोय गरिरहेछ धरानमा। धरान आउनेहरूलाई चाहिँ के भन्न चाहन्छ त ल?
आउनुहोस् एकपल्ट मजाले घुमेर जानुहोस् है, रमाइलो रहेछ जग्गा। अन्त one should visit this place क्या एकपल्ट चाहिँ। Thank you.
ल thank you भाइ। अब यहाँ भाइ पनि धेरै पछि आएको अरे, तिमीले कस्तो फिल गरेर भाइ? सरप्राइज
अब यो त मेरो त अब जन्मस्थलै हो नि अब।
होइन भन्नाले यो लोकेसन त मान्छे आउँदैन नि त प्रायः।
यो जग्गा चाहिँ एकदमै बबाल छ हौ दा, कसम भनेको। अब यहाँ चाहिँ जस मान्छेहरूलाई चाहिँ अब अनहर्ड जग्गा हो यो चाहिँ होइन। अब मान्छेहरू चाहिँ यहाँ यसो आयो भने चाहिँ जस पिस हुन्छ, पिसफुल इन्भाइरोमेन्ट
अनि भाइ चाहिँ गायक पनि हो, अनि कस्तो छ गायक, गीत कस्तो चल्दैछ त?
हुँदैछ दा। अब
अब इन्डियामै पढिदिएर आएको, वहीँ गीत गाएर आएको, हामीले त्यति सुन्न पाइँदैन। यसो फेसबुकतिर चाहिँ हेरिरहेको छु।
अहिले युट्युबमा पनि हालेको छु मैले, युट्युबमा पनि छ।
ए हो, तुइन लिम्बू फलो गरिदिनु होला, उसको गीतहरू सुमधुर स्वर, गिटार बजाउँदै गएकोहरू हेरिदिनु होला है। पारस त पुरा फोटोग्राफीमा बिजी छ। यहाँको मनमोहक दृश्यले ओभर इन्जोय गरेर फोटो खिचेको खिचेको छ, मोबाइलले खिच्दै खिचेको खिचेको छ। भ्लग बनाउनु थालेको पारसले पनि। मेरो साथी यहाँ पुरा फोटो खिच्न व्यस्त छ,
अलिकति यहाँ सिन क्याप्चर राम्रो लागेर कि एउटा फ्रेम दामी देखेँ क्या।
फ्रेमिङहरू हेर्नु थालेको।
औ तिमीसँग
ल बधाई छ।
एउटा राम्रो फ्रेम देखेँ कि क्याप्चर भयो।
ल ओके, आज जे जस्तो भयो भने हामीले जुन सोचेर आएको खानपिनको लागि नभए तापनि यो हामीले लोकेसन जुन डेस्टिनेसन देखाउन आएको थिएँ मैले, त्यो तपाईँहरूले पक्कै पनि इन्जोय गर्नुभयो होला भन्ने लागेको छ। र भोलि एकदम फागु पूर्णिमा, अब सरकारी तहबाट भिडभाड नगर्ने, कार्यक्रमहरू नगर्ने भने तापनि आफ्नै तरिकाले होली एकदम राम्रो तरिकाले मनाउनु होला, झै झगडा रहित र अरूलाई प्रेसर नदिकन भन्दै कोरोनासँग सेफ रहनु होला। अब नेपालमा नभित्रे तापनि एउटा अगाडिदेखि नै आफै तयार भएर सेफ्टी साथ बस्नु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। त्यतिन्जेलको लागि see you soon, bye bye.